नमस्कार, हामी यति बेला गुल्मीको छत्रकोट गाउँपालिकामा आइपुगेका छौँ। आज छत्रकोट गाउँपालिकाले 18औं गाउँसभा सुरु गर्दैछ। यस पालिकाका अध्यक्ष श्री रामप्रसाद पाण्डेज्यूले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। ओझेलका खबरका लागि यस नीति तथा कार्यक्रमको सभा हलतर्फ हामी दर्शकको ध्यान आकृष्ट गराउन चाहन्छौँ।
ज्ञानभूमि शान्ति भूमि अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अधिवेशनको यस प्रथम बैठक समक्ष छत्रकोट गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। स्थानीय सरकार छत्रकोट गाउँपालिकाका सम्पूर्ण सभा सदस्यज्यूहरू, नेपालको संविधान 2072 दफा 222, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 1 तथा गाउँसभा सञ्चालन ऐन 2076 दफा 3 उपदफा 1 बमोजिम यस छत्रकोट गाउँपालिका गाउँसभाको 18औं अधिवेशनको प्रथम बैठक प्रारम्भ भएको जानकारी गराउँछु। भन्ने मूल नारालाई आत्मसात गरी छत्रकोट गाउँपालिकाको विकास, समृद्धि र सुशासनयुक्त सरल जनमैत्री सेवा प्रवाह गरी जनसन्तुष्टि अभिवृद्धि गर्न प्रतिबद्ध भएर लागेको कुरा यहाँहरूलाई अवगत नै छ। यहाँहरूकै आवश्यकता, चाहना, माग र सुझाव अनुसार नै गाउँपालिकाको नीति तथा कार्यक्रम तर्जुमा गरी
ज्ञानभूमि शान्ति भूमि अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम। स्थानीय सरकार छत्रकोट गाउँपालिका गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, छत्रकोट गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न गइरहेको छु। यस अवसरमा राष्ट्रियता, लोकतन्त्र, अग्रगामी परिवर्तनका साथै नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षाको लागि विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्ति, सङ्घर्ष र आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सदस्यज्यूहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू, उपस्थित कर्मचारी मित्रहरू तथा सम्पूर्ण उपस्थित आगन्तुकहरू, छत्रकोट गाउँपालिका स्थानीय तहको दोस्रो निर्वाचनपछि हामीले स्थानीय आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूको अमूल्य मत प्राप्त गरी विजय भए पश्चात झन्डै 2 वर्ष 2 महिनाको दौरानमा अगाडि बढिसकेका छौँ। यस दौरानमा हामीले आज स्थानीय सरकारको तर्फबाट तेस्रो नीति तथा कार्यक्रम अगाडि बढाउँदैछौँ। अब म छत्र स्वास्थ्य सेवालाई थप गुणस्तरीय, सबैको पहुँचयोग्य र विश्वसनीय बनाउने, तीव्र गतिमा हुँदै गइरहेको बसाइसराईलाई न्यूनीकरण गर्ने, गुणस्तरीय भौतिक पूर्वाधार निर्माण गर्ने, वडा गर्ने गाउँपालिकाको प्रमुख प्राथमिकता रहेको छ।
यस सभाका सदस्यज्यूहरू, आर्थिक विकास नै समृद्ध छत्रकोटको आधार हो भन्ने कुरालाई आत्मसात गर्दै छत्रकोट गाउँपालिकाको उत्पादनको मुख्य पहिचानको रूपमा रहेका सुन्तला र उखुलाई थप प्रवर्धन गर्न सुन्तला महोत्सव र उखु महोत्सव सञ्चालन गर्दै आइरहेका छौँ। क्रमशः कालोपत्रे गर्ने, वातावरणको संरक्षणका साथै प्रभावकारी विपणन कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। प्रधानाध्यापक तथा लेखापालको क्षमता अभिवृद्धिमा विभिन्न तालिमहरू सञ्चालनमा ल्याइएको छ। यस छत्रकोट गाउँपालिकाको शैक्षिक सत्र 2079 सम्मको आधारभूत उत्तीर्ण परीक्षाको नतिजा 22%बाट बढेर 45%मा पुगेको छ। साथै समग्र शैक्षिक गुणस्तर अभिवृद्धिमा सकारात्मक परिवर्तन देखिएको छ। सुधार गर्ने अभिप्रायका साथ विद्यालय समायोजन र शिक्षक विद्यार्थी अनुपातका आधारमा दरबन्दी मिलान गर्ने कार्य सम्पन्न गरिएको छ। छत्रकोट गाउँपालिकाले कक्षा 1 देखि 8 सम्मको हाम्रो छत्रकोट नामक स्थानीय पाठ्यक्रम निर्माण गरी शैक्षिक सत्र 2081 देखि लागू गरी सोही पाठ्यक्रम बमोजिम पठन पाठन क्रियाकलाप समेत अगाडि बढिरहेको छ। विषयका सम्पूर्ण स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइको भवन निर्माणको कार्य आर्थिक वर्ष 2081-82 मा सम्पन्न हुने गरी अगाडि बढाइएको छ। पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था युक्त गाउँपालिका घोषणा गरिएको छ। पूर्ण संस्थागत प्रसुति गाउँपालिका तथा पूर्ण खोप गाउँपालिका सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। छत्रकोट गाउँपालिकाका 1000 दिनका आमा र बच्चा दुवैको स्वास्थ्य सुधार गर्ने उद्देश्यले स्मार्ट आमा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। सुत्केरी तथा गर्भवती विशेष कार्यक्रम अन्तर्गत उपाध्यक्षसँग सुत्केरी कार्यक्रम सञ्चालन गरिएको छ। गर्भवतीहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। सञ्चालन मार्फत वडा नम्बर 3 को लुम्चा काभ्रे काभ्रे क्षेत्रमा सुन्तलाको नमुना क्षेत्रको रूपमा विकास गरिएको छ। साथै वडा नम्बर 5 को केवल खरिया क्षेत्रमा आर्थिक उपार्जनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। उन्नत जातका बिउ बिजनमा अनुदान कार्यक्रम, विभिन्न उत्पादन प्रविधिजन्य सामग्रीमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरी कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व प्रवर्धन गरिएको छ। गाई भैँसी प्रवर्धन कार्यक्रम, नस्ल सुधार कार्यक्रम, कृषकसँग कृषि र पशु प्राविधिक कार्यक्रम सञ्चालन गरिएको छ। कृषकलाई उत्पादनप्रति आकर्षित गर्न र आत्मसम्मान अभिवृद्धि गर्न कृषक सम्मान गरिँदै आएको छ। प्याथोलोजी सेवा सञ्चालन गरिएको छ। सम्पूर्ण वडामा महिलाहरूको लागि निःशुल्क भिडियो एक्सरे, पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ तथा लामो समयको गर्भान्तरको लागि परिवार नियोजन सम्बन्धी स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिएको छ। छत्रकोटवासी नागरिकहरूको लागि आवश्यक पर्दा बुटोल रूपन्देहीमा निःशुल्क रगत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। साथै तमघास आँखा अस्पतालमा मोतियाबिन्दु भएका व्यक्तिहरूलाई निःशुल्क मोतियाबिन्दु अपरेसनको प्रबन्ध मिलाइएको छ। गाउँपालिकाको प्रशासकीय भवन 2 वर्षभित्र सम्पन्न हुने गरी ठेक्का भई निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। लुम्चा धरमपानी दिगाम सातपुरे सडक स्तरोन्नति योजना अन्तर्गत घडेरी टोला कालिकानगर सडक खण्ड 800 मिटर कालोपत्रे गर्ने कार्यको ठेक्का भई निर्माण कार्य अन्तिम चरणमा रहेको छ। गापा मोटर बाटो स्तरोन्नति योजनाको अन्तर्गत गुन्टुङदेखि वडा कार्यालय खण्ड अन्तर्गत 320 मिटर सडक कालोपत्रे सम्पन्न भएको र 840 मिटर सडक कालोपत्रे चालु आर्थिक वर्षमा नै सम्पन्न हुने गरी अगाडि बढेको छ। पिपलेटा दिगाम धरमपानी मानकोट गैरखुट्टा दौगा सडक स्तरोन्नति योजना अन्तर्गत पिपलेटा घडेरी टोलासम्म 1120 मिटर कालोपत्रे र सोही योजना अन्तर्गत वार्ड नम्बर 3 बयपोखरादेखि वार्ड नम्बर 3 को वडा कार्यालयसम्म 745 मिटर कालोपत्रे गर्ने कार्य चालु आर्थिक वर्षमा सम्पन्न हुने गरी योजना अगाडि बढाइएको छ। साथै गैरखुट्टा नौधारा दौगा सडक अन्तर्गत 720 मिटर कालोपत्रे गर्ने कार्य चालु आर्थिक वर्षमा सम्पन्न हुने गरी अगाडि बढाइएको छ। हर्दिनेटा स्वास्थ्य चौकी निर्माण कार्य चाहिँ आबमा सम्पन्न भई सोही भवनबाट स्वास्थ्य सेवा प्रवाह हुने गरी अगाडि बढाइएको छ। खर्द्याङ स्वास्थ्य चौकीको भवन निर्माण कार्य सुरु गरी आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी अगाडि बढाइएको छ। नागरिक आरोग्य केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको छ। छत्रकोट गाउँपालिकाको महत्त्वाकांक्षी योजनाको रूपमा रहेको पर्यटकीय योजना जिपलाइन निर्माण योजनाको ठेक्का सम्झौता भई निर्माण कार्य अघि बढिरहेको छ। एक घर एक धारा निर्माण अभियानलाई अगाडि बढाइएको छ। एकीकृत मूल तथा मुहान संरक्षण कार्यक्रम सञ्चालन गरी गाउँपालिकाभित्रका खानेपानीका मुहानहरूको उचित संरक्षण गर्ने नीति अवलम्बन गरिएको छ। आफ्नो टोल आफै बनाऊ भन्ने अभियान साथ विकासका हरेक क्रियाकलापमा स्थानीयलाई सरिक बनाउन टोल विकास संस्थाको गठन गरी सामाजिक परिचालनको कार्यलाई अगाडि बढाइएको छ। छत्रकोट गाउँपालिकाका मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिका स्थापना दिवसको अवसरमा झाँकी प्रदर्शनी तथा सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। सामाजिक तथा सांस्कृतिक रहनसहन, कला, संस्कृति, वेशभूषा, परम्परा तथा विशिष्टताको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने नीति अवलम्बन गरिएको छ। वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरी नागरिकलाई वित्तीय संस्थासँग जोडी बचत गर्ने र ऋण लिई आर्थिक उपार्जन गर्ने अवसर सिर्जना गरिनेछ। सहकारीहरूको पहिचान गरी पुरस्कृत गरिनेछ। परम्परागत ज्ञान तथा सिपको स्तर वृद्धि गरी थप आयमूलक र व्यवसायमूलक बनाउन क्षमता विकास तथा प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक रूपले विभिन्न व्यक्तिहरूलाई उनीहरूको आवश्यकता र रुचि अनुसार विभिन्न आयमूलक, सिपमूलक कार्यक्रममा सहभागी गराई आर्थिक उपार्जनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। भोकमरीबाट कसैले पनि अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिन आवश्यक व्यवस्था मिलाइनेछ। ब्याङ्क अन्तर्गत छत्रकोटका सबै वडामा रहेका धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका पर्यटकीय स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी आन्तरिक पर्यटनलाई थप प्रभावकारी रूपमा प्रवर्धन गरिनेछ। छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छत्रकोट देवालय मन्दिरदेखि भगवती मन्दिर लुप्चासम्म जिपलाइन निर्माण कार्य यसै आवामा सम्पन्न गरिनेछ। छत्रकोट 3 भेडुवाको राम मन्दिरदेखि चोइगा मन्दिरसम्म पर्यटकीय आकर्षणको लागि झोलुङ्गे पुल निर्माण गरिनेछ। वार्ड नम्बर 1 घुङ्गामा रहेको देउती ढुङ्गा गुफा र वार्ड नम्बर 4 दिगामा रहेको सिद्धपानी गुफालाई व्यवस्थित गरी प्रवर्धन र प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गरिनेछ। साथै छत्रकोट 4 दिगाम थुम्कीमा रहेको कालिका मन्दिर र मौली पोखरा ताललाई जोडी पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। दोङ्गाको बराह मन्दिर र सीता गुफालाई व्यवस्थित गरी पर्यटन प्रवर्धन गरिनेछ। कार्यरत जनशक्तिको क्षमता अभिवृद्धिको लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। सम्पूर्ण सहकारी संस्थाहरूमा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोकोमिस सञ्चालनलाई अनिवार्य गरी सूचना प्रविधि मैत्री सहकारी निर्माणमा जोड दिइनेछ। सहकारी मूलक एकीकृत खेतीलाई प्रोत्साहन गरिनेछ। सहकारी संस्थामा पारदर्शिता प्रवर्धन गरिनेछ। साथै सहकारी सङ्घ संस्थाबाट उत्पादित वस्तुको प्रयोगलाई प्रोत्साहन गरिनेछ। तथा नियमन कार्यालय थप प्रभावकारी बनाइनेछ। प्रचलित ऐन नियमको पालना नगरी विधिसम्मत रूपमा सञ्चालन भएका सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा गरी खारेजीसम्मको प्रक्रिया अगाडि बढाइनेछ। स्थानीय सहकारी संस्थासँग रहेको पुँजीलाई कृषि तथा उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने गरी आवश्यक कार्य अगाडि बढाइनेछ। स्थानीय श्रम, सिप र पुँजीलाई अधिकतम रूपमा परिचालन गर्ने गरी सहकारीलाई विकासको साझेदारको रूपमा अगाडि बढाइनेछ। महिला, गरिब, अपाङ्ग, सीमान्तकृत, भूमिहीन तथा पिछडिएका वर्ग र श्रमिकहरूका साथै आम नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन सहकारीहरूको पहुँच अभिवृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। अध्यक्ष युवाहरूको अभिलेखीकरणको माध्यमबाट श्रम ब्याङ्क स्थापना गरी बेरोजगारी समस्याको न्यूनीकरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। रोजगार प्रबन्धनका लागि भइरहेको लघु उद्यमीहरूको क्षमता अभिवृद्धि गरी उद्यमीबाट उद्योगी व्यवसाय बनाउन आवश्यक व्यवस्था मिलाई थप रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। नयाँ लघु उद्यमी सिर्जनाको लागि व्यावसायिक सचेतनाका पर्याप्त कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाबाट विनियोजित श्रममूलक योजनाहरू कार्यान्वयनमा आवश्यक श्रमिकहरू पहिचान गरी गाउँपालिकाको रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्ने व्यवस्थालाई थप प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारीको अनुभव प्राप्त गरी स्वदेश फर्किएका मानव संसाधनलाई स्वरोजगारमूलक, आयमूलक तथा उत्पादनमूलक उद्योग, पेसा तथा व्यवसाय गर्न अध्यक्षसँग रिटर्नी कार्यक्रम सञ्चालन गरिनेछ। अब म यस गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। कृषकसँग कृषि तथा पशु प्राविधिक अभियान मार्फत हरेक महिनामा कम्तीमा दुई पटक कृषि र पशु प्राविधिकबाट कृषकको गोठ, खेत र बारीमा नै पुगेर प्राविधिक परामर्श, राय सुझाव तथा सेवा प्रदान गर्ने तथ्याङ्क सङ्कलन गर्ने कार्यलाई थप प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ।
आर्थिक विकास क्षेत्रतर्फ सुरु गरिएको उत्पादनमा आधारित अनुदान कार्यक्रम व्यवस्थित गरी वैज्ञानिक ढङ्गले सञ्चालनमा ल्याइनेछ। कृषकहरूलाई लगानी र कृषि प्राविधिकसँग पहुँच स्थापित गर्न सम्पूर्ण वडामा कृषि दूतको प्रबन्ध मिलाइनेछ। छत्रकोट गाउँपालिकाभित्र बाँझो जग्गाको उपयोग गरी गाउँपालिका आफैले सञ्चालन गर्ने गरी छत्रकोट कृषि सिकाइ तथा अनुसन्धान केन्द्रको रूपमा अगाडि बढाइनेछ। जनजाति, अल्पसंख्यक, सीमान्तकृत तथा लक्षित वर्गको उत्थान सम्बन्धी विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालन गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिकको सम्मानको लागि ज्येष्ठ नागरिकसँग अध्यक्ष भेटघाट कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्रीहरू वितरण गरिएको तथा ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई समेत सामाजिक सुरक्षा व्यवस्था सुरक्षा भत्ता उपलब्ध गराइएको छ। वातावरण संरक्षण र विपद व्यवस्थापनतर्फ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। गाउँपालिकाभित्रका कार्यालयहरूबाट हुने सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो, चुस्त, दुरुस्त, मितव्ययी र प्रभावकारी बनाउन आवश्यक व्यवस्था मिलाइएको छ। सेवा प्रवाह र सुशासनलाई प्रभावकारी बनाउन हालसम्म 35वटा ऐन, 7वटा नियमावली, 48वटा कार्यविधि, 4वटा निर्देशिका, 4वटा मापदण्ड र 2वटा अन्य कानुन निर्माण गरिएको छ। गाउँपालिकामा आउने सेवाग्राहीलाई सहजताको लागि सहायता कक्षको व्यवस्था गरिएको छ। स्थानीय स्तरमा शान्ति, सुरक्षा र सुव्यवस्थालाई सुदृढ तुल्याउन नगर प्रहरीको व्यवस्था मिलाइएको छ। प्रोत्साहन र प्रवर्धन गर्दै एक घर एक करेसाबारी कार्यक्रमलाई विस्तार गरिनेछ। छत्रकोट गाउँपालिकामा मुख्य कृषि उत्पादनहरू सुन्तला र उखुलाई थप प्रवर्धन गर्दै कच्चा पदार्थको रूपमा प्रयोग गरी सो सम्बन्धी उद्योग स्थापनाको कार्यलाई अगाडि बढाइनेछ। छत्रकोट गाउँपालिकालाई तरकारी उत्पादनमा आत्मनिर्भर बनाउन तरकारी खेती प्रवर्धन कार्यक्रम तथा नयाँ तरकारी पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। साथै लोप हुन लागेका स्थानीय जातका रैथाने बालीको संरक्षण तथा प्रवर्धन गर्न रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। नयाँ जातका फलफुल तथा बालीको परीक्षण तथा विस्तार कार्यलाई अगाडि बढाइनेछ। निर्वाहमुखी कृषि पद्धतिलाई थप व्यवस्थित गर्दै व्यावसायिक कृषितर्फ रूपान्तरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने मुख्य कृषि उत्पादनलाई प्रचार प्रसारको माध्यमबाट प्रवर्धन गर्नको लागि महोत्सव तथा प्रदर्शनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। छत्रकोट 3 सपाउँदैमा नमुना सुन्तला बगैँचा स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। छत्रकोट 5 खर्देङमा रहेको अव्यवस्थित बागवानीलाई माटो सुहाउँदो कृषि प्रणालीमा रूपान्तरित गरी सञ्चालनमा ल्याइनेछ। छत्रकोट गाउँपालिकालाई दुध उत्पादनमा आत्मनिर्भर बनाउन गाई भैँसी प्रवर्धन कार्यक्रमलाई थप व्यवस्थित गरी अगाडि बढाइनेछ। कृषि तथा पशु बिमा कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सहकारी तथा निजी क्षेत्रसँगको साझेदारीमा उत्पादित कृषि उपज बजारीकरणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 केवलमा मौरी पालन कार्यक्रम सञ्चालन गरिनेछ। नस्ल सुधार कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। पशुहरूको पौष्टिक आहार आपूर्तिको लागि पोसिला घाँसहरूको प्रबन्धन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत भएका बेरोजगारलाई कृषि उत्पादनसँग जोडेर रोजगारीको अवसर सिर्जना गरिनेछ। सिँचाइ सुविधालाई विस्तार गर्न आवश्यक व्यवस्था मिलाइनेछ। साथै कृषि र पशु क्षेत्रको समग्र विकासका लागि वैज्ञानिक अनुसन्धान र सोबाट प्राप्त नतिजालाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। भुसिया कुकुरलाई बन्ध्याकरण गर्ने कार्यक्रम निरन्तरता दिँदै भुसिया कुकुरहरूको नियन्त्रणको लागि कुकुरको टोकाइबाट लाग्ने रेबिज रोगको प्रभावकारी रूपमा नियन्त्रण गरिनेछ। वन जङ्गलको नजिक रहेका खेतीयोग्य जमिनमा जङ्गली जनावर तथा वन्यजन्तुले नरुचाउने खालका कृषि बालीहरू लगाउन प्रोत्साहन गरिनेछ। खेतबारीको नजिक रहेका अनावश्यक झाडी तथा उद्यानहरूलाई हटाउने कार्यलाई टोल विकास संस्था मार्फत अगाडि बढाइनेछ। नवजात शिशु र 5 वर्ष मुनिका बालबालिकाको रोक्न सकिने मृत्युको अन्त्य गर्ने दिगो विकास तथा लक्ष्य आरोग्य तथा कल्याण लक्ष्य नम्बर 3 प्राप्तिका लागि खोप सेवाको प्रभावकारी सञ्चालन गरी गाउँपालिकालाई पूर्ण खोप दिगोपना र सुनिश्चितता कायम गरिनेछ। निरन्तरता दिई खोपबाट जोगाउन सकिने अन्य थप खोपहरू सञ्चालनका लागि पहल गरिनेछ। सबै प्रकारका कुपोषण अन्त्य गर्ने, किशोरी, गर्भवती तथा सुत्केरी महिला र अन्य व्यक्तिको पोषण सम्बन्धी आवश्यकतालाई सम्बोधन गर्ने, दिगो विकास कार्यक्रमको लक्ष्य नम्बर 2 शून्य भोकमरी प्राप्तिका लागि पोषण विशेष कार्यक्रमका साथ दिहारीका कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय सरकारका गतिविधि विद्यालय तथा समुदायसम्म र विद्यालय एवं समुदायका गतिविधि गाउँपालिकासम्म आदान प्रदान गराउन अध्यक्षसँग विद्यार्थी भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। माध्यमिक शिक्षा परिषद एसईमा 3.2 जिपिए भन्दा माथि नतिजा हासिल गर्ने विद्यार्थीहरूले यस गाउँपालिका अन्तर्गत कक्षा 11 र 12 अध्ययन गरेमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउने नीति अगाडि बढाइनेछ। विद्यालय जाने उमेर समूहका बालबालिकाहरूलाई कुलतबाट बचाउन सो उमेर समूहका बालबालिकाहरूलाई सुर्तीजन्य पदार्थ, धुम्रपान, मद्यपान र लागु पदार्थ बिक्री वितरण गर्न प्रतिबन्ध लगाउने नीति अगाडि बढाइनेछ। आत्मनिर्भर हुने गरी सिपमूलक एवं व्यावसायिक शिक्षा दिँदै आवश्यक सहयोग गरिनेछ। विभिन्न खोज, अध्ययन र अनुसन्धानलाई प्रवर्धन तथा प्रोत्साहन गरिनेछ। विद्यार्थीहरूलाई उच्च शिक्षामा सहज पहुँच अभिवृद्धि गर्ने उद्देश्यले यस गाउँपालिकामा रहेको एकमात्र क्याम्पस दिगाम आदर्श बहुमुखी क्याम्पसमा उच्च शिक्षा अध्ययन गरेमा स्नातक प्रथम वर्षमा पूर्ण छात्रवृत्ति उपलब्ध दिइने नीतिलाई निरन्तरता दिइनेछ। युवामा स्वयंसेवी भावना बढाउन, सामाजिक जिम्मेवारी बोध गराउन, विपद व्यवस्थापनमा योगदान गर्न तथा सामाजिक सुधारका कार्यक्रम परिचालन गर्न युवा स्वयंसेवा कार्यक्रम सञ्चालन गरिनेछ। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाल रेड क्रस सोसाइटी र नेपाल स्काउट जस्ता संस्थाहरूसँगको समन्वयमा युवाहरूलाई विपद व्यवस्थापन तथा स्वयंसेवा सम्बन्धी तालिम दिई स्टेम एजुकेसन कार्यक्रमलाई नमुनाको रूपमा कार्यान्वयनमा ल्याइनेछ। विद्यालय शिक्षाको अभिन्न अङ्ग प्रारम्भिक बाल विकास कक्षाहरूमा न्यूनतम मापदण्ड निर्धारण गरी सुरक्षित व्यवस्थापन र सरसफाइलाई ध्यान दिँदै खेल सामग्री, सिकाइ सामग्री, मनोरञ्जन सामग्री, श्रव्य दृश्य सामग्री सहित आकर्षक मनोरञ्जक र बाल मैत्री कक्षा कोठा व्यवस्थापन गरिनेछ। संस्थागत विद्यालयको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। संस्थागत विद्यालयहरूबाट प्रदान गरिने छात्रवृत्तिलाई गाउँपालिकाको सिफारिसमा उपलब्ध गराउनु पर्ने व्यवस्था मिलाइनेछ। व्यवस्थापन समिति पेसाप्रति निष्ठावान भई पदीय दायित्व निर्वाह गर्ने प्रधानाध्यापक तथा शिक्षकहरूमध्येबाट सूचकगत आधारमा उत्कृष्ट छानिएका प्रधानाध्यापक तथा शिक्षकहरूलाई सम्मान तथा तहगत रूपमा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्ने छात्र छात्राहरूलाई पुरस्कृत तथा सम्मान गरिनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुरूप जीवन उपयोगी ज्ञान र सिपमा आधारित भई स्थानीय ज्ञान, सिप, प्रविधि, हाम्रा धार्मिक संस्कृति र पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्न छत्रकोट गाउँपालिकाको आवश्यकताको बोध हुने गरी कक्षा 1 देखि 8 को हाम्रो छत्रकोट नामक स्थानीय पाठ्यक्रम निर्माण भइसकेको अवस्थामा सो पाठ्यक्रमको आधारमा पाठ्य पुस्तक निर्माण छपाई गरी प्रत्येक बालबालिकालाई निःशुल्क वितरण गर्ने प्रक्रिया सुरु गरिनेछ। विद्यार्थीहरूको सहज आवागमनका लागि यातायातका साधनहरू व्यवस्थापन गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा विपन्न बालबालिकाहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न छात्रवृत्ति एवं प्रोत्साहन उपलब्ध गराइनेछ। शिक्षकहरूको उत्प्रेरणा, पेसागत जिम्मेवारी र सक्षमता अभिवृद्धि गर्नका साथै नियमित विद्यालय निरीक्षण, अनुगमन एवं कक्षा कोठा अवलोकन तथा पृष्ठपोषण, शैक्षिक सरकारवालाहरूसँगको सहकार्य, अभिभावक शिक्षा र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सम्पूर्ण विद्यालयहरूमा क्रमशः पुस्तकालय, विज्ञान प्रयोगशाला र डिजिटल लाइब्रेरी सहित कम्प्युटर प्रयोगशालाको निर्माण कार्यलाई निरन्तरता दिँदै यिनीहरूको दैनिक प्रयोगमा जोड दिइनेछ। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा भइरहेको असल अभ्यासको आदान प्रदान गरी दैनिक विषयगत समस्याहरूको समाधान गर्न विषयगत शिक्षक कार्यदल निर्माण गरी शिक्षकहरूलाई मेन्टरिङ, विषयगत तालिम, शैक्षिक सामग्री निर्माण, प्रयोग र व्यवस्थापन जस्ता क्रियाकलाप मार्फत विषयगत सिकाइ उपलब्धिमा क्रमशः सुधार ल्याउन विषयगत शिक्षकलाई प्रमुख जिम्मेवार बनाइनेछ। विद्यालय तहदेखि नै प्रतिभा प्रस्फुटनको वातावरण निर्माण गर्न विद्यालयलाई खेल सामग्री उपलब्ध गराउनका साथै राष्ट्रपति रनिङ प्रतियोगिता तथा अध्यक्ष कप खेलकुद सञ्चालन गरी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने पुरस्कृत गरिनेछ। गाउँपालिका अन्तर्गत समायोजन भई विद्यालयका खाली भवन तथा अन्य विभिन्न प्रयोजनमा रहेका खाली भवनहरूलाई गाउँपालिकाको आवश्यकता अनुसार विभिन्न प्रयोजनमा ल्याउने नीति अवलम्बन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्रमा सेवा प्रवाहलाई सहज, सरल र प्रभावकारी बनाउन आधुनिक एक्सरे मेसिन लगायत प्याथोलोजी सेवा, आकस्मिक सेवा, एमएनएच सेवाका लागि आवश्यक औजार उपकरणहरूको व्यवस्था मिलाइनेछ। उचित सिप अभिवृद्धिका तालिमहरू सञ्चालन गरिनेछ। श्रमको सम्मान राष्ट्रको अभियान मूल नारालाई आत्मसात गर्दै श्रमिकहरूको हक हितको लागि आवश्यक नीतिगत प्रबन्ध मिलाइनेछ। गाउँपालिका तथा अन्य निकायबाट सिपमूलक तालिम प्राप्त गरी समूहमा वा व्यक्तिगत फर्म कम्पनी खोलेर स्वरोजगार हुन इच्छुक विश्वसनीय व्यावसायिक योजना पेश गर्ने व्यक्तिहरूलाई गाउँपालिकाले बैंक, वित्तीय संस्था तथा सहकारी सङ्घको समन्वयमा ऋण उपलब्ध गराई ब्याज दरमा अनुदान कार्यक्रम सञ्चालन गरी प्रोत्साहन गरिनेछ। सबै प्रकारका श्रम र श्रमिकलाई मर्यादित र सम्मानित हुने वातावरण सिर्जना गरिनेछ। सहकारी र निजी क्षेत्रसँगको साझेदारी तथा सहकार्यमा एक वडा एक उद्योग स्थापनाको अवधारणालाई अगाडि बढाइनेछ। छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 4 दिगाममा सञ्चालित गुण उद्योगहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक सहयोग गरिनेछ। साथै छत्रकोट गाउँपालिकाभित्र टमाटर सस तथा क्याचप उत्पादन उद्योग स्थापनाको कार्य अगाडि बढाइनेछ। स्थानीय व्यवसायीहरूसँग स्थानीय सरकार नीति अवलम्बन गर्दै लगानी मैत्री वातावरण निर्माण गरी उद्योग, व्यापार तथा व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। छत्रकोट बाहिर रहेर विभिन्न उद्यम, पेसा तथा व्यवसाय गरिरहेका उद्यमी तथा व्यवसायीहरूलाई जन्मभूमिमा लगानी अभियानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी उद्योग, व्यापार र व्यवसाय सञ्चालन गर्न आवश्यक सहयोग तथा सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र गुणस्तरीय वस्तु तथा सेवाको नियमित, सर्वसुलभ तथा मूल्य एकरूपतासहित सहज आपूर्तिको व्यवस्था गर्न निजी तथा सहकारी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। वस्तु तथा सेवामा हुन सक्ने कालोबजारी र कृत्रिम अभाव तथा म्याद नाघेका वस्तुहरूको बेचबिखन नियन्त्रण गर्न निरन्तर बजार अनुगमन गरिनेछ। व्यवसाय दर्ता तथा नवीकरण नगर्ने, प्रचलित कानुनको परिपालना नगरी व्यवसाय सञ्चालन गर्ने व्यवसायलाई कानुनको दायरामा ल्याइनेछ। गाउँपालिका र गाउँपालिका अन्तर्गतका सहकारी कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा स्थानीय उत्पादन प्रयोगलाई प्राथमिकता दिइनेछ। सभाका सदस्यज्यूहरू, डिजिटल विद्यालय सबैको इच्छा, प्रविधि मैत्री विद्यालय शिक्षा भन्ने नारासहित सबै सामुदायिक विद्यालयहरूमा internet, computer, interactive smart board व्यवस्था गरी स्मार्ट विद्यालय तथा एक शिक्षक एक ल्यापटपको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। सफा पानी तथा सरसफाई दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 3 प्राप्तिको लागि सबैका लागि खानेपानी, सरसफाई तथा स्वच्छता, सर्वसुलभ तथा समतामूलक पहुँचका लागि खानेपानी आपूर्ति, शुद्धिकरण र पूर्ण सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको एमएनएच रोड म्यापले निर्धारण गरेको लक्ष्य हासिल गर्न मातृ मृत्यु, बाल मृत्यु, शिशु मृत्यु दरलाई घटाउन सुरक्षित मातृत्व कार्यक्रमलाई प्रभावकारी सञ्चालन गरिनेछ।